महाकाली करिडोरमा पटक पटक म्याद थप, प्रगति न्यून। भीमदत्त नौका बासिन्दा शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकताबाट समेत वञ्चित हुने अवस्थामा आर्थिक वर्ष 77-78मा दिवा शनिदेव जेबीले महाकाली करिडोर अन्तर्गत ब्रह्मदेवदेखि कौवानीसम्म 11 सहित 15 किलोमिटर ट्र्याक खोल्नका लागि ठेक्का पाएको थियो। विक्रम सम्वत 2080 वैशाखमा निर्माण कार्य प्रारम्भ गरेको निर्माण कम्पनीले पटक पटक म्याद थप गर्दै 83 भदौसम्म म्याद प्राप्त गरेको छ। तर निर्माण प्रगति भने जम्मा 35% मात्रै भएको छ। यसरी वर्षौंसम्म काम नगरी न्यून प्रगति हुँदा कञ्चनपुरबाट पहाडी जिल्लाहरू जोडिनु त परै छ, कञ्चनपुरको भीमदत्त नौकै बासिन्दाले बर्खामा शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकताबाट समेत वञ्चित हुनुपर्ने अवस्था आएको छ। महाकाली करिडोरको सडक निर्माण गर्दा तलको सडक पुरिनु र माथि सडक निर्माण नहुनुले यस्तो समस्या आएको हो। आर्थिक वर्ष 65-66मा दार्चुला तिङ्कर सडक योजनाका रूपमा काम सुरु भएको उक्त सडकलाई 77-78देखि महाकाली करिडोर नामाङ्कन गरी ब्रह्मदेवदेखि तिङ्करसम्म निर्माणको काम सुरु गरिएको हो। ब्रह्मदेवदेखि दार्चुलाको तुषारपानीसम्म 334 किलोमिटर करिडोर सडकको ट्र्याक खोल्ने काम महाकाली करिडोर सडक योजनाले गरिरहेको छ। हालसम्म 242 किलोमिटर ट्र्याक खुलेको छ। डडेलधुरामा 31, बैतडीमा 34 र दार्चुलामा 27 गरी अझै 92 किलोमिटर ट्र्याक खोल्न बाँकी रहेको बताइन्छ। करिडोर कार्यालयका प्रमुख ईश्वर कार्कीले निर्माण व्यवसायले पूर्ण क्षमतामा काम गरेमा 2 महिनामा निर्माण सम्पन्न हुने काम हो, तर अहिलेसम्म 35% भन्दा माथि काम हुन नसकेको र आफूले निरन्तर ताकेता गरिरहेको बताएका छन्। कञ्चनपुरदेखि दार्चुलासम्म यही सडक 291 किलोमिटर रहेको छ भने भारतले सँगै पारिपट्टि छोटो सडक निर्माण गरेको छ। यसै आयोजना कार्यालयका प्रमुखहरूले यो सडक पञ्चेश्वर योजनाका कारण माथि पहाडतर्फ लग्नु परेका कारण लामो भएको र यसलाई नदीको किनार लगेर जाने हो भने करिब 200 किलोमिटरभित्र लग्न सकिने बताएका छन्। भारतले समानान्तर रूपमा पारिपट्टि एकदम महाकाली किनारमै सडक लगेको छ भने नेपाललाई यो आयोजना भन्दै डाँडातर्फ उकाल्नुको के अर्थ हुन्छ?
यहाँका चाहिँ तिनैवटा टोलका जनताहरूलाई नदीमा तरेर, त्यहाँका विद्यार्थी भाइ बहिनीहरूले नदीमा तराएर चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ जोखिमपूर्ण यात्रा ती निकायहरूले गरिरहेको छ, यो एकदमै निन्दनीय छ। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ हामीले आन्दोलन घोषणा गरिसकेपछि पनि सरोकारवालाहरूले अलिकति गम्भीर भयो भने पूर्ण रूपमा गम्भीर भएको देखिएन। एउटा स्काइभेटर चलाएर त्यहाँ सम्भव हुँदैन। अनि चाहिँ तपाईँको समथल भागमा मात्रै चाहिँ स्काइभेटर चलाउने र जोखिमपूर्ण चाहिँ चट्टानहरू फोड्नुपर्ने स्थितिमा चाहिँ तपाईँको चाहिँ निर्माण व्यवसायहरू अर्थात् चाहिँ सरोकारवालाहरू आफै चाहिँ तपाईँको चाहिँ अन्जान भएको स्थिति देखिन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ तपाईँको चाहिँ नितान्त हाम्रो भनाइ चाहिँ के हो भनेपछि वैकल्पिक बाटो चाहिँ अब दिने सम्भावना कति हो त्यो पनि अध्ययन गर्नु पर्यो। होइन भने चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा चाहिँ कमसेकम चाहिँ तपाईँको चारवटा स्काइभेटर भए पनि त्यहाँ त छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ करिडोरको बाटो खोलेर चाहिँ तपाईँको चाहिँ त्यहाँका चाहिँ जनताहरूलाई हिँड्ने वातावरण सरोकारवाला सबैले चाहिँ बनाइदिनका लागि।